नमस्कार नमस्कार।
अस्ति मैले फाइल दिएको थिएँ मेयर साहब, यो अब यसपालिको बर्खा तपाईँको ठुलो पानी पर्ने त तपाईँको छ, अहिले तपाईँको मौसमविदले भनेको छ।
सुदर्शन
अहिले पनि तपाईँ हामी सामान्य काम गऱ्यौँ भने पछि धनजनको ठुलो क्षति हुनबाट बच्न सकिन्छ भनेर नि एकचोटि तपाईँ हामी त्यहाँ गएर हेरौँ पनि।
सुदर्शन सुदर्शन, उहाँको फाइल एउटा खोजौँ त, बनिया के नामको छ? किन तपाईँहरू किन आउनुभयो, के लिएर आउनुभयो?
सर, यो मायाको चिनो अस्ति 5 मिनट टाइम।
ल मायाको चिन्ह। अच्छा, म त्यही त, तपाईँले त्यही त बोलाउनु भएको थियो, मेरो यहाँ के अरे ऊ भएर समय।
हजुर सर।
तपाईँहरूले गर्नु न, मैले अलिअलि यसो सहयोग गरेकै छु पैसाले होइन, बजेटले।
हस्, होइन सर, एकछिन 5 मिनट टाइम दिनु सर।
त्यो उपस्थितिहरूमा चाहिँ म त्यत्रो धेरै पहिला उहाँहरूको काम गरौँ कि त्यसपछि गरौँ ल।
ए हुन्छ सर, हुन्छ, हस् हस्, जानुहोस् हजुर।
ल आउनु त। के हो यो?
कोठा भाडा भराइ के अरे एक वर्षको चाहिँ नतिरेर चाहिँ हाम्रो भयो।
किन नतिरेको त?
होइन, मेरो घर हो तर भाडा दिन्थ्यो यसो होटललाई।
अच्छा, उसले तिर्नु पर्थ्यो, अब तिरेन भने त तपाईँले तिर्नुपर्ने हो होइन?
अनि एक वर्षसम्म चाहिँ हजुर, त्यही भएर नतिर्ने भएर चाहिँ अनि हामीले।
अच्छा, महसुल त छुट हुँदैन, जरिवानामा अलिकति छोडिदिनुहोस् ल।
हजुर। हुन्छ।
किन नतिरेको त उसले? कस्तो खालको रहेछ?
थाहै भएन, निक्लिसकेपछि मात्रै थाहा भयो। अनि एक वर्षसम्म चाहिँ तिरेको रहेन रहेछ।
कहाँ हो घर?
माछा यो माथि त यो होटेल बन्द तल वडामा गरेपछि यहाँ पनि गर्नुपर्छ
पर्छ त
भनेपछि के चाहिँ गर्नु पर्ने अरे?
त्यो तल राजस्वमा सोध्नु न एकचोटि ल, सबै मलाई कन्ठ हुँदैन हाम्रो त्यो के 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 थुप्रो हुन्छ कि।
हुन्छ। त्यो चाहिँ वडामा चाहिँ बन्द गरिदिनु भयो अरे कि।
ओके, यहाँ एकचोटि सोध्नु न ल, यहाँ सोध्नु प्यान नम्बर के के हुन्छ, तिनीहरू बन्द गरेर नतिरेपछि त्यो ट्याक्स लागिरहेको छ कि के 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 छन् त हाम्रो नियम।
हजुर।
खाने पानीमा जानुहोस्। कुन चोक? 9 नम्बर।
यसमा गिटी बालुवा छ मेयर साहब, अनि च्यानलिङको छ होइन, अनि हामीलाई डोजरको छ, अनि तार तपाईँको मिलाइदिने तारको छ हामीलाई। अहिले तपाईँ अब सामान्य काम गर्नु ठुलो तपाईँको धनजनको क्षतिबाट हामी बच्न सक्छौँ। एकचोटि हजुरले पनि निरीक्षण गर्न त्यहाँ समय दिनुभयो हुन्छ मलाई।
आउनु भनेको अब यहाँ यो के छ, के छ कि मेरो के हो तपाईँले ड्रेन बनाउनु खोज्नु भएको हो?
ड्रेन बनाउनु खोजेको अनि गिटी बालु लगाउनु पर्ने सबै अस्ति
ड्रेन कुन चोकको? I mean like कहाँनिरको, कुनमा के मार्ग भन्छ यसलाई?
त्यो तपाईँको त्यहाँ तपाईँ सबै खुलाएर ल्याएको छु। शिक्षा समिति दक्षिणपट्टिको बाटोको ड्रेन बनाउनु पर्ने छ, पानीको निकास।
कति कति मिटर हो?
अहिले तपाईँ हामीले दुईतिर गरेर 200 मिटर मात्रै भनेको छ त्यहाँ।
ल होइन, बस्नु न त्यहीँ बस्नु न, पुग्नु। सेरा खोला च्यानलिङ त हामीले गर्नुपर्छ, त्यो अस्ति निर्णय भइसकेको छ,
अहिले माथि माथि मात्रै अलिकति थोरै काम गरेर नि, अहिले थोरै मात्रै काम गऱ्यो भने यसपालिको तपाईँको बर्खामा बचिन्छ भनेर नि तपाईँको पूर्वपट्टि पुरै तपाईँको र पश्चिमपट्टि तपाईँको दुईतिर किनारामा खोला खोदेको छ, त्यसलाई बिचमा गर्न पायो भने अहिले नगरपालिकाले तपाईँ स्काभेटर मात्रै व्यवस्थापन गरिदियो भने हो त तेल तपाईँको वडाकै पैसाले हामी हालिदियौँ क्या।
गरिहाल्छ। हुन्छ, मैले तिनटैमा लेखिदिएको छु, योजनामा एकचोटि गएर कुरा गर्नु ल।
गिटी बाल्लाको
त्यो पनि लेखिदिएको छु है। राय भन्ने यहाँ छैन, राय यो देखाउनु ल, तल लाइन बसिराख्नु पर्दैन, सिधै गएर यो देखाउनु। अनि 9 नम्बर लाइन बस्नु पर्दैन, सिधै गएर देखाउनु राय खोला। अरू कोही छ फाइल पक्रेर बस्नेहरू? ल आउनु, ल आउनु दिदी, ल के लिएर आउनुभयो दिनुहोस् मलाई कोसेली।
निर्माण व्यवसायले चाहिँ कबाडी कर र वस्तु भगवाको बारेमा।
ओहो, कवाडी भन्दाखेरि हो त्यो हाम्रो के गर्ने हो, त्यो सभागृहमा पुगेर बसेको छ त गाडीहरू चार पाँचवटा। भोलि बिहान गएको पत्ता नमस्ते, ल्याउनु न त्यसो। के हो यो, के हो, के को लागि आएको तपाईँ?
यो अलिअलि सहायता भनेर, सहयोग भनेर।
ओके, मैले बुझेँ, रसिक, मैले बुझेँ, देखाउनु पर्दैन, बुझिसकेँ।
अनि
रसिकसँग भेटाइदिनु है, उता जानु ल।
जति सक्नुहुन्छ सर, दबाई किनेर खान सकिँदैन भनेर।
बुझेँ मैले धेरै, त्यही त बुझिसकेँ मैले है।
गिटीको
यो चाहिँ ढुवानी तपाईँ आफै गराउने कि?
होइन, नगरपालिकाले सबै छ यहाँको छ 100 रुपियाँ तपाईँ
तेल त लाउँछ ल त वडाले होइन?
तेल लाउँछ, तेल लाउँछ।
त्यहाँबाट स्टकमा के छ अहिले? छ
छ छ
त्यहाँ ऊ खोलैबाट निकाल्नुपर्छ, निकाल्नु
त्यहीँबाट गरौँ। अहिले चाहिँ अब बर्खामा अलिक विवाद हुन्छ कि त्यही
के हुन्छ कि सबै हाम्रो प्रोपर्टी हो।
अहिले त्यहीँबाट गरेँ।
यो खैराजीलाई उ गरिसकेपछि है। ल हुन्छ, म आउँछु त्यहाँ घुम्नुपर्ने छ, खै कहिले मिलेन हो, एक दिन फोन गर्नु न बिहान बिहानतिर है।
हुन्छ हुन्छ
ल यो बुधबारतिर यसो सम्झिनु न बिहान मलाई है।
हुन्छ।
अनि एउटा त्यो करको विषय भनेर उठाएको छ कि त्यो चाहिँ अब हामीले पाउने विषय हो, यसमा केही पनि गर्न सकिँदैन।
कस्तो
त्यो कबाडी कर चाहिँ हामी लगाइरहेको छ, त्यहाँ नलगाउनु भनेर चाहिँ उहाँहरूको डिमान्ड छ।
कसले चाहिँ नलगाउनु अनि सरकार नचलाउनु, कर नउठाएर
निर्माण होइन, त्यही त निर्माण व्यवसायले त्यो छ। अर्को चाहिँ त्यो घरबारको पनि क्वेसन उठाएको छ। यो स्थानीय सरकार त्यही हो, त्यही त सकिँदैन भन्ने कुरा रहेछ।
त्यो केही पनि हुँदैन, सकिँदैन। कर लिनुपर्छ है, मजाले पनि लेख्नु पर्यो, मजाले कर लिनु, छुट गर्न नसकिने। ल अलिक ठुलो अक्षरमा त लेख्नु पर्दैन होला, यति भए हुन्छ होला।
अनि यो चाहिँ खच्चरहरू लिएर आउँछ नि जाँतो साँतो बोकाएर चाहिँ यो पशु अधिकार कर्मीहरूको संस्था रहेछ विराटनगरको, सहारा एनिमल केयर भनेर चाहिँ उनीहरू त्यो जाँतोहरू बनाएर अनि बिरामी भएपछि छोडिदिने, उपचार नगर्ने, अब त्यो चाहिँ राम्ररी खाना पनि नदिने, त्यस्तो चाहिँ भएको हुनाले चाहिँ त्यो उनीहरूले चाहिँ न बेवारिसै छोडिदिने, बिमारी म्याक्सिमम् युटिलाइजेसन गर्ने अनि त्यसपछि छोडिदिने, त्यो गरेको हुनाले त्यसलाई चाहिँ नियन्त्रण गर्नु पऱ्यो भनेर चाहिँ यो भनेको छ।
खच्चर कस्तो अरे, कस्तो अरे? खच्चरहरू लिएर आउँछ, लिएर आउँछ, गदा खच्चरहरू लिएर आउँछ। ए हो हो,
यसलाई चाहिँ नगर प्रहरीले अलिकति हजुरले आदेश लगाइदिनुपर्छ। त्यस्तो आयो भने यहाँबाट पर्मिसन
नियन्त्रण गरेर हामीले फेरि अब मार्नु मिलेन, पाल्नै पर्यो, हैरान त छ, हैरान त छ त, हैरान छ।
होइन, ल्याउन दिनु भएन, त्यो आउनु दिनु भएन। अनि त्यसपछि आउने भने अनुमति लिएर मात्रै चाहिँ त्यो गर्नु पऱ्यो, जथाभावी चाहिँ
ल अनुमति लिएर मात्रै गराउने, कहाँनिर पक्रिने? तलै पक्रिने।
त्यो तिन कुनेमै
यो चाहिँ कसले लेखेको पत्र?
हाकिम साहब
कसले लेखेको पत्र हो यो?
यो चाहिँ सहारा एनिमल केयर
प्रवेश निषेध गरिदिनु त।
होइन, अनुमति बिना, अनुमति अब सर्टेन कामको लागि त पायो नि फेरि, तर त्यो दुरुपयोग हुने गरी चाहिँ पाएन।
पानीको दुःख चाहिँ सुख बनाउनु भयो।
छैन।
त्यसो भन्नु पर्दैन, त्यसो भनिराख्नु पर्दैन दिदी।
धेरै धेरै धन्यवाद दिन्छु।
ल,
हजुर।
हजुर हजुर हजुर।
भन्नुहोस्
त्यो मेरो काम मैले गरेको नि, ठुलो काम गरेको र मैले होइन, त्यो मैले गर्नुपर्ने काम
हजुर, ठुलो काम हो। ए, पानी खान नपाउँदा मान्छे कति
त्यो अहिले भन्छु कि
ठुलो काम गरेको होइन।
गाह्रो होला नि।
ल ल, भइगयो भइगयो।
हजुर, ल ल।
किनभने त्यो पक्ष ल अहिले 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 एकछिन।
हजुर,
हस्।
4 महिना दिइराख्नु होला सर घरि होइन। ओके ल, thank you.
ल, पल्लो कोठा जानु, त्यहाँ भाइले देखाइहाल्छ कहाँ जानु भनेर देखाइहाल्छ। ल ल ल, के अरे, ल ल, ल्याऊ ल्याऊ, ल ल्याऊ ल्याऊ। दिपो स्कुलको सुन्नु हजुर, के छ, किन आउनु?
के
राय ल्याउनु ल्याउनु। अच्छा, कुन चोक हो तपाईँको?
पटनाली।
पटनाली। अच्छा, किन आउनुभयो सर, के छ?
तर हाम्रो त्यो जुन हाम्रो पछाडिको त्यो बुझाउनुको लागि यो हामीले अलिकति
ज्यू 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 ज्यू।
त्यो साथैमा अब हजुरको बजेटबाट कोटमा गएको हो, खतरा भएको हुनाले स्कुलले के भन्छ स्टोन मेसनरी वाल बनाउने विचार गर्दाखेरि केही यसो आफूलाई साधनहरू पाइन्छ कि भनेर छ।
ए हो, ठिक छ, गरौँ न त्यस।
त्यसको लागि त्यो ढुङ्गाहरू यसो केही
यो
ठिक छ। ल, यो तल अघि कहाँ गएको त्यहाँ गरौँ, त्यहीँ जानु है, 9 नम्बर कोठा त्यहीँ छोडिराख्नु, अब नम्बर आउँछ। यो चाहिँ के भयो अरे?
हाम्रो त्यो त्यही छ।
एकछिन है, मैले बोलाएको छुइनँ, बस्नु पर्यो। पालै पालो पालै पालो। यो चाहिँ अच्छा,
फ्युलहरू एनहरू जे हान्थ्यो दिउँ भन्थ्यो के छ।
अनि कसरी गर्ने त हो यो? ठेकदारलाई दिनुपर्ने हुन्छ होला होइन काम?
होइन, हामी गर्छौँ त्यो
कसरी गर्ने त?
कमिटीबाट गर्दैछौँ, स्कुल कमिटीले गर्छौँ।
कमिटीमा
ल्याएर राखेको छन्, के अरे इस्टिमेटहरू सबै भइसकेको छ, तर लामो दूरी हो। तर अब 170 फिट लामोमा चाहिँ अहिले चाहिँ हजुरको जुन 5ले चाहिँ 24 मात्रै भेटेको, त्यसमा हामी थप्यो। तर त्यसबाट अझै त्यसलाई निरन्तरता दिनको लागि चाहिँ मैले स्कुललाई सहयोग गर्छु।
कहाँबाट लिएर ढुङ्गा चाहिँ हामीले दिनुभयो?
त्यही त कहाँबाट यसो पाइन्छ, कता के हो, हामी तपाईँकोबाट कति हुन्छ, नत्र भने हामी फेरि स्कुलबाट खर्च गर्छौँ भनेर पुरै नसके पनि उता चाहिँ एटलिस्ट 3 फिटसम्म उठायो भने त्यो खोलाले गर्थ्यो। त्यसपछि समयमा हामी गर्छौँ आउँदो सालतिर चाहिँ। अहिले चाहिँ जुन 24 हजुर पुरा उता भत्केर सबै हजुरले अब छ, त्यो नगरी चाहिँ समस्या हो।
त्यो खहरीले बिगार गरिरहेछ।
त्यसले गर्दाखेरि साधन चाहिँ मैले चाहिँ अहिले जुन 6-9 फिटको चाहिँ हजुरको 5 लाखबाट हुँदैछ, त्यसमा अब हाम्रो 1.60 त हुन्छ। त्यसपछि रहेकोमा चाहिँ म गर्छु र त्यो जेसीबी यसो जबसम्म खन्नु सहयोग गर्ने पनि स्कुलले हामीलाई अब सहयोग हुन्छ भनेर सर।
माथि इन्जिनियरलाई कति ट्र्याक्टर चाहिन्छ भनेर ट्र्याक्टरमा भन्नुहोस् है मलाई, त्यो के के के
ट्र्याक्टरमा मैले निकालेको छु जम्मा के अरे 54 ट्र्याक्टर रहेछ, सानो 2.5को चाहिँ।
ल ट्र्याक्टरको त्यो चिज चाहिँ यहाँ मलाई इन्जिनियरले, हाम्रो इन्जिनियरले लेखेर दियोस् न ल
हुन्छ। ए हुन्छ हुन्छ,
हजुर, माथि किरणजीकोमा जानु,
है। किरणजीकोमा जानुहोस्, उहाँले कुनै इन्जिनियरलाई भनेर
यो बर्खा।
पठाइदिनुहुन्छ।
उसले मलाई त्यो के अरे क्वान्टिटी भन्नुहुन्छ ल। त्यसपछि म कता के कसो गर्नु पर्छ। ए ए त्यो त के छ ए
साइन।
के अरे ऊ राम्रो गर्ने के अरे ल।